नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मयहरू, त्रिपिटक वाङ्मयहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू, नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा आदिम युगको प्राकृतिक भौतिकवादको जुन मुख्य संरचनाको विषय हो त्यस विषयमा विराट पुरुषको सम्बन्धमा चाहिँ चर्चा गर्नेछौँ। यही आदिम गणसङ्घ अर्थात् विराट पुरुष यज्ञ सामूहिक उत्पादन कार्यहरू सम्पन्न हुँदै जाँदा भौतिक रूपमा नै अनेकौँ प्रकारका पशुहरू पाल्ने व्यवसायदेखि लिएर अन्न, घिउ, दाउरा आदि वस्तुहरू पनि आदिम गणसमुदायले उत्पादन गर्थ्यो र खुसी हुँदा अनेकौँ प्रकारका पाक यज्ञहरूको भोजनहरूको आयोजना गर्थ्यो। त्यसमा मस्त हुने गरी सोमरसको पान गर्थ्यो, विविध उत्सवहरूको आयोजना गर्थ्यो, मेला पर्वहरूमा एकत्रित हुन्थ्यो र अनेकौँ प्रकारका गीतहरू, छन्दहरू गाउँथ्यो, नाटकहरूको आयोजना गर्थ्यो। यसरी वैदिक साहित्यमा वर्णन गरिएका आदिम युगको सामाजिक विकासका विविध चरणहरूको उत्पादन पद्धति र व्यवस्थाको वर्णन त्यसको परिचयात्मक प्रस्तुतिभन्दा बाहेक अरू केही पनि थिएन। तर पछि गएर वर्गमा विभाजित भएको जब समाजको सृष्टि भयो, यज्ञ एउटा वर्गको पेसा व्यवसाय बन्न पुग्यो। त्यसले समाजलाई पहिले वर्णमा त्यसका साथै वर्गमा विभाजित गर्यो। जुन समयमा समाज पूर्ण रूपले वर्गमा विभाजित भएको थिएन, त्यस अवस्थामा दर्शनको क्षेत्रमा केवल प्राकृतिक भौतिकवाद मात्र थियो। यद्यपि प्राकृतिक भौतिकवाद पनि आदिम साम्यवादी युगका चरण अनुसार स्थूल प्रकृतिबाट सूक्ष्म वस्तुमा आधारित भएर विकास भएको थियो। दर्शनबाट प्रकृतिलाई मानवीकरण गरिएको दर्शनको सिर्जना भएको थियो। प्रकृतिलाई देवत्वकरण गरिएको थियो र मूर्त चिन्तनबाट अमूर्त चिन्तनतर्फको विकास हुँदै गइरहेको अवस्था रहेको थियो। दर्शनका रूपमा यसरी विभिन्न चरणमा चिन्तन र चेतनाहरू विकास हुँदै गएका हुन्। तर आदिम साम्यवादी युगमा समाज स्पष्ट रूपले वर्गमा विभाजित भइसकेको नहुँदा तत्कालीन दर्शन दुई विपरीत ध्रुवमा विभाजित भइसकेको थिएन। जुन रूपमा आदिम युगको गणसङ्घ कायम भयो, त्यस युगका उत्पादन पद्धतिको अनिवार्य आवश्यकताले गर्दा गणसङ्घको मुख्य नायकलाई कहीँ गणपति संस्था, कहीँ प्रजापति संस्था भनेर नामाकरण गरियो। यो गणपति या प्रजापति नै पछिल्लो युगमा राज्य व्यवस्थाको रूपमा विकसित भयो। यही गणपति र प्रजापति संस्थाका बारेमा वैदिक साहित्यमा ठुलो चर्चा परिचर्चा रहेको देखिन्छ। तर पनि सबैको एउटै निष्कर्ष के रहेको छ भने गणसमुदाय र सङ्घको नाम नै गणपति अथवा प्रजापति हो। यस सम्बन्धमा पनि केही परिचय प्रदान गर्नु वाञ्छनीय देखिन्छ, किनभने गणसमुदायसँग गणपति या प्रजापतिलाई अमूर्त ईश्वर मानेको देखिँदैन।
अब प्रजापति संस्थाको बारेमा केही चर्चा गरौँ। मानव समाजको विकास क्रममा प्रजापति संस्थाको स्थापना समाज विकासको एउटा महत्त्वपूर्ण चरण थियो। वैदिक एवं पौराणिक साहित्यमा प्रजापतिको महत्त्व धेरै ठुलो रहेको छ। यो मानव सृष्टिको विकासलाई अर्थ्याउने शब्द पनि हो। प्रजा भनेका सन्तानहरू हुन्। एक चरणमा प्रजाका मुख्य हर्ताकर्ता आमाहरू थिए। आमाहरूको नामबाट वंशको प्रख्यात हुन थाल्यो। कालान्तरमा मातृप्रधानताको अवस्था अन्त्य भएर पितृप्रधानताको अवस्था उदय हुने क्रममा प्रजापति संस्थाको उदय भयो। यस संस्थाको उदय हुनु पूर्व मानव समाजको सन्तान उत्पादनको विकास क्रम निम्न अनुसार रह्यो। पहिलो चरण भनेको पशु अवस्थाको मानव समाजमा परिणत हुनु पूर्व अर्थात् नर बानरको चरण एकपतिक सर्वभार्यात्मक समाज स्वरूप रह्यो। यो पहिलो चरणको थियो। दोस्रो, त्यसपछिको विकसित मानव समाजको अवस्था र बहुपतिक बहुभार्यात्मक रूप अर्थात् बगाले विवाहको समाज रह्यो। यसमा पुस्ताको कुनै बन्धन थिएन। तेस्रो चरणमा त्यसपछिको समाज पुस्ता पुस्ताका बीचमा मात्र सम्पर्क हुन सक्ने, अनेकौं दिदीबहिनीहरू र अनेकौं दाजुभाइहरूका बीचमा मात्र सम्पर्क हुन सक्ने समाजका रूपमा विकसित भयो। यो पनि बहुपतिक बहुभार्यात्मक समाज रह्यो। चौथो चरण, त्यसपछि अनेकौं सहोदर दिदीबहिनीहरूको एउटै भाइ पनि पति हुन सक्ने, अनेकौं दाजुभाइहरूका एउटै दिदीबहिनीहरू पनि पत्नी हुन सक्ने व्यवस्थाको विकास भयो। यो एकपतिक बहुभार्यात्मक अथवा एक भार्यात्मक र बहुपतिक समाज रह्यो। त्यसपछि पाँचौं चरणमा पुगेपछि बहुपतिक र एकपतिक भएको प्रजापति संस्थाको विकास भयो। यो एकपतिक बहुभार्यात्मक समाज थियो। समाज विकासका चरणका यी विषयवस्तुहरू अत्यन्त सहज रूपमा प्रचलित भएको कुरा शतपथ ब्राह्मणमा पनि राम्रोसँग उल्लेख गरिएको छ। यो मुख्यतया माथि उल्लेखित दोस्रो चरणको विषयवस्तुलाई ऐतिहासिक रूपमा उल्लेख गरेको, जसको पूर्ण पाठ यस प्रकार रहेको छ। यो शतपथ ब्राह्मणको कुरा हो। प्रजापतिले त्यस युगमा सर्वप्रथम आफ्नी जवान भएकी छोरीमाथि आँखा लगाए। त्यसपछि उनले दिउँसो वा बिहानमा उनीसँग मैथुनका लागि तयार भए। पिताले आफ्नी छोरीमाथि वीर्य स्खलन गरिदिए। यो चलन अग्नि र मरुद गणमा पनि त्यस्तै गरी फैलिँदै गयो। पछिल्लो समयमा आएपछि यस्तो व्यवहार प्रचलनलाई निषेध मात्र होइन, त्यसलाई अपराधकै रूपमा निषेधित गरियो। यो शतपथ ब्राह्मणको भनाइ हो। तर अहिले पहिले यो कार्य यज्ञ जस्तै सामूहिक उत्पादन कार्यका रूपमा ज्यादै पवित्र एवं स्वाभाविक मानिन्थ्यो। प्रजापति संस्थामा विवाहको प्रचलन निर्बन्ध अवस्थामा थियो भने समाज विकासकै क्रममा यो व्यवस्थित हुँदै जान थालेपछि अन्त्यमा पितृसत्तात्मक समाजको प्रतीक एक भार्यात्मक समाजमा बन्धन हुन थाल्यो। महाभारत, हरिवंश पुराणहरूमा विभिन्न प्रकारका प्रजापति संस्थाहरूको नाम उल्लेख रहेको छ, जसमध्ये मरीचि प्रजापति, अत्रि प्रजापति, क्रतु प्रजापति, वशिष्ठ प्रजापति, सूर्य प्रजापति, दक्ष प्रजापति, अङ्ग प्रजापति, ऋचि प्रजापति, मनु प्रजापति, अनेकौं प्रजापति संस्थाहरूमध्ये कसैले दार्शनिक विचारहरू, कसैले विधि संहिताहरू, कसैले युद्ध विज्ञान सम्बन्धी कुराहरू, कसैले औषधि विज्ञान सम्बन्धी कुराहरू आदि मानव जीवनका लागि उपयोगी अनेकौं उत्पादन कार्यको वृद्धि गर्ने हिसाबले त्यस्ता उत्पादनका साधनहरूको विकास गर्न सफल भएका थिए, जुन कुरा समस्त वैदिक वाङ्मयमा चित्रण गरिएको पाइन्छ। यसमा पनि सम्पूर्ण प्रजापति संस्थाहरू एउटै कालमा एकैचोटि स्थापित र विकसित भएका होइनन्। तिनीहरूको स्थापना र विकास लामो समयको अन्तरालमा भएको हो। एउटा प्रजापति र अर्का प्रजापति बीचको अन्तर पनि लामो समयको विकास र प्रक्रियाको फल हो। आदिम साम्यवादी युग या बर्बर अवस्थाको निम्न चरणको प्रजापति र यसै युगको उन्नत चरणको प्रजापति संस्थामा सामाजिक हिसाबले लामो अन्तराल देखिन्छ। पुरानो युगको प्रजापति र पछिल्ला चरणको प्रजापतिमा पनि ठुलो भिन्नता रहेको देखिन्छ। ऋग्वेदमा प्रजापतिको चरित्रका सम्बन्धमा यसरी भनिएको छ। यस अवस्थामा प्रजापतिले आफ्नै छोरी गमन गरेर उनलाई आफ्नै वीर्यद्वारा सिञ्चित गरिदिए। त्यसपछि उनलाई आफ्नो गणभित्र ब्रह्मभित्र मान्य हुने नियम पनि बसालिदिए। यसबाट सन्तानको विस्तार हुँदै कुनै प्रकारको बाधा व्यवधान देखिएन। यो एउटा परम्परागत प्रचलन जस्तै रह्यो। यो ऋग्वेदको भनाइ हो। कालान्तरमा अर्थात् आदिम युगकै बर्बर युगको उन्नत चरणमा पुग्दा सामाजिक प्रचलन फेरिए पनि त्यही प्रजापतिले आफ्नो चरित्र यसरी फेर्न थाल्यो। विगत कालमा प्रजापति संस्था जन्मियो र त्यो फेरिँदै जान थाल्यो। अबका मानिसहरूले यसरी फेरिँदै विस्तार हुन थालेको यो प्रजापति संस्थाको उद्गम स्थल कहाँ हो भनेर खोजी गर्न एउटा ब्रह्म अर्थात् पुरानो गण समुदाय रहेछ भन्ने कुराहरू थाहा पाए। त्यसपछि विभाजित भएर अनेकौं प्रजापतिहरूको जन्म भएको रहेछ भन्ने कुराको ज्ञान भयो। यो पनि ऋग्वेदको एउटा अनुसन्धानको ऋचा हो, त्यसको अर्थ हो। यो प्रजापति संस्थाको उदयपछि प्राचीन आर्यगण समाजमा तीनवटा महत्त्वपूर्ण परिवर्तनहरू भए। पहिलो, प्रजापतिका अनेकौं कुलहरूको विस्तार भयो। एउटै प्रजापति संस्थाभित्र छुट्टिएर दिगदिगान्तसम्म उनीहरू फैलिँदै गए। त्यस गण समुदायको विस्तार व्यापक क्षेत्रमा हुन थाल्यो। दोस्रो, यसरी विभाजित भएर गएका गणहरू जहाँ जहाँ पुगे तिनीहरूले पनि त्यहीँ त्यहीँबाट अन्यत्र विभाजित हुँदै गए। तेस्रो, यही प्रजापति संस्थाबाट अलग भएर आश्रम, अध्ययन, वैदिक मन्त्रहरूको खोजी नीति अर्थात् प्राज्ञिक विषयहरूको खोजीतर्फ लागे। यो ऋषिहरूको संस्था पनि प्रजापतिको रूपमा निर्माण गरे। त्यहीँबाट समकालीन समाजमा उच्चतम बौद्धिक चिन्तनका रूपमा दार्शनिक चिन्तनहरू, सामाजिक एवं गृहस्थ जीवन बिताउने विधि विधानहरू, वर्ण विभाजनका नियमहरू तथा त्यसका आश्रम सम्बन्धी नियमहरू, इतिहासका चर्चा परिचर्चाका रूपमा पौराणिक ग्रन्थहरू, स्मृति एवं धार्मिक नीति नियमहरू, नैतिकताहरू आदिको निर्माण तेस्रो प्रकारका प्रजापति संस्थाहरूले नै योगदान गरेका हुन्। वास्तवमा प्राचीन कलाकालको प्राकृतिक भौतिकवादी विचारको प्रतिपादनमा प्रजापति संस्थाहरूको महत्त्वपूर्ण योगदान रहन गयो भन्ने कुरा मैले आजको व्याख्यानमा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा संसारका सबै विषयवस्तुहरू चञ्चल चञ्चल किसिमका नै हुन्छन्, तर सुनाम र सुकीर्ति भनेका कुराहरू भने अपेक्षाकृत सुस्थिर नै हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्धति बताएको छ। चलम वित्तम चलम चित्तम चले जीवित यौवने चला चलमिदम सर्वम कीर्ति यस्य सजीवती। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको चित्तवृत्ति चञ्चल चञ्चल किसिमकै हुन्छ, उसको धन सम्पत्ति पनि चञ्चल चञ्चल किसिमकै हुन्छ, आज छ भोलि नहुनु पनि सक्छ। जीवन र यौवन पनि स्थिर नभएर चञ्चल चञ्चलै किसिमको हुन्छ। त्यस्तै गरी मानिसको वरपरका सबै कुराहरू चञ्चल खालका नै हुन्छन्, तर कीर्ति र सुनाम भन्ने कुरा धेरै सुस्थिर हुन्छ, लामो समयसम्म रहन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा पुस्ता व्यतीत भएर गए पनि त्यसैबाट अर्को पुस्ताको विस्तार हुँदै गइरहेको हुन्छ, तर व्यक्ति व्यक्तिको मृत्यु भने सुनिश्चित नै हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ।
सजातो येन जातेन याति वंश समुन्नतिं परिवर्तिनी संसारे मृतको वा न जायते। हितोपदेशको 140औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कुल या वंशमा सन्तान जन्मिएपछि त्यस कुल या वंशको विस्तार हुँदै हुँदै जान्छ। तर यस परिवर्तनशील संसारको नियम नै के हो भने यहाँका सबै वस्तुहरू समाप्त भएर जान्छन्। हरेक मानिसको पनि एक न एक दिन मृत्यु भएर जान्छ। हरेक वस्तुहरू परिवर्तनशील छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तित्वहरूलाई आफ्ना गुणको बखान गर्नु र अर्काको निन्दा गर्ने काम गर्नु भनेको अत्यन्त कठिन कार्य हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सगुणानिव परदोष वक्तुम न सतोपि सत्पुरुषा सगुणानिव परदोषान असतोपि खलास्तु कथयन्ति। सुभाषितावलीको 410औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषका लागि आफ्ना गुणहरूको बखान गर्नु र अर्काका दोषहरूको उच्चारण गरिदिनु अत्यन्त कठिन कार्य हुन जान्छ। ठिक त्यस्तै गरी दुष्ट पुरुषहरूका लागि भने आफ्ना गुणको बढी बढी बयान गर्नु र अर्काको नभएको दोषलाई पनि बढाइ चढाइ गरेर प्रस्तुत गर्नु नितान्त सहज लाग्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तो विपरीत व्यक्तिहरूको यो सहज वृत्ति नै हो है भन्ने कुरा चाहिँ यस नीति पद्यले बताउन खोजेको हो। आजको नीति वचन प्रसङ्ग पनि मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। सम्पूर्ण सहकर्मी मित्रहरूका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।